नमस्कार। आज 2081 फागुन महिनाको 26 गते मार्च 10 तारिक बजार आज 0.74% अर्थात् 20.68 ले झरेको छ। 2751.42 चाहिँ आजको बजारको इन्डेक्स रहेको छ। बजारको गिरावट रोकिएको छैन, आज लगातार छैटौं दिन बजार झर्यो हैन। अब यो गिरावटपछि बजार कहाँबाट फर्किएला? यो गिरावटमा या यही करेक्सनमा हामीले किन्दाखेरि ठिक हुन्छ कि अझै वेट गर्ने हो कि? बायरको पर्सपेक्टिभबाट एनालिसिस गर्नेछु। सेलरको पर्सपेक्टिभबाट अहिलेसम्म बेची नसकेका साथीहरूले जसले होल्ड गरिराख्नु भएको छ, अब कुन किसिमको होल्डिङ ठिक छ, सर्ट टर्म, मिड टर्म र लङ टर्मको पर्सपेक्टिभबाट एउटा सेलरको लागि पनि एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा मार्केटको मोटामोटी इन्फर्मेसन नै हेरौँ। आज 8 अर्ब 37 करोडको कारोबार भएको छ, 1 करोड 50 लाख कित्ताको कारोबार भयो। आज बजार आधा दिन अर्थात् 1 बजेसम्म त राम्रै थियो, बजार केही हरियोमा पनि थियो, तर 1 बजेपछि चाहिँ सप्लाई आयो एकोहोरो, जसले बजारलाई 20 अङ्कको क्षति गरायो। आज 20 अङ्कले बजार घटे पनि आधा दिनसम्म चाहिँ बुलले फाइट गरेको हो। जस्तो हिजो एकोहोरो 11 बजेदेखि कहीँ पनि त्यस्तो बुलको शक्ति नदेखिकन बजार डाउन भएको थियो हैन। आज भने केही न केही बुलले फाइट गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। हिजोको गिरावट र आजको गिरावटमा अहिले टेक्निकल नगरिकनै यो इन्ट्राडेको चार्ट हेर्दै हामीले यति कुरा चाहिँ भन्न सक्छौँ। 44वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 191वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 8वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। सेक्टर वाइज आज हेर्नुहुन्छ भने म्युचुअल फन्डमा चाहिँ आज 3% क्षति भएको छ। त्योभन्दा बाहेक आज ट्रेडिङ इन्डेक्समा 1.6, इन्भेस्टमेन्ट सेक्टरमा 1.5, अनि त्यसपछि हाइड्रो पावर र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पनि 1% भन्दा बढीको बजार गिरावट भएको छ भने अन्यमा नेप्सेकै एभरेजमा गिरावट छ। आज आम लगानीकर्ताको सेन्टिमेन्ट यसमा जुटेको छ भन्न पनि सकिन्छ। र आजकै गिरावटका बिचमा एउटा सेक्टर अदर सेक्टर आज बढेको छ। यसमा एचआरएल र एनआरएम बढेका छन् भने अरू तिनवटा घटेको छ। समग्र सेक्टर हरियो छ। नेस्डो, जीएमएलआई, विन नेपाल लघु वित्त, एसएमएफबीएस, जीआरडीबीएल टप गेनरमा देख्न सकिन्छन्। जीएमएलआई आज पनि टप गेनरमा पर्यो, तर आजको गेन चाहिँ सर्किटकै लेभलमा पुरा 10% चाहिँ छैन। उपकार अनि सिक्लेस, आइसिएफसीको डिभेन्चर, एसजेसीएल र एमएलबीएल चाहिँ टप लुजर्समा हामी देख्छौँ। एनआरआइसी, एचआरएल, एनएलजी, जीएचएल र जीएमएलआई टप टर्नओभरमा परेका छन्। 87,000 ट्रान्जेक्सन भयो, 311वटा स्क्रिप्टको कारोबार भएको छ, 45 खर्ब 68 अर्बको मार्केट क्यापिटलाइजेसन बजारमा आजको गिरावटपछि देखिएको छ। बजारको मोटामोटी यो इन्फर्मेसन पछि अब टेक्निकल एनालिसिसतिर लागौँ। टेक्निकल्ली अब आज क्यान्डलबाटै सुरु गरौँ होला। आज सामान्य किसिमको बेरिस क्यान्डल बनेको छ, हेर्न सक्नुहुन्छ, रातो छ, तर केही न केही बुलले फाइट गरेको चाहिँ हामी देख्न सक्छौँ। यो भन्न मिल्दैन कि यो इन्भर्टेड ह्यामर हो, बजार बढ्छ, त्यही टाइपको धागो त बनेको छैन, तर बजारमा केही न केही बुलले फाइट गर्न चाहिँ स्टार्ट गरेको देख्न सकिन्छ। भले आज के भयो त बजार रातो भए पनि भोल्युम घटेको छ। बजार घट्दा नेगेटिभ भोल्युम भनिन्छ, बजार घट्दा आएको भोल्युमलाई। यो कम हुनु भनेको चाहिँ यसले सेलरहरूको अनिच्छा व्यक्त गर्छ है। यति चाहिँ हामी क्यान्डल र भोल्युमबाट केही पोजिटिभ तर बजारको कन्क्लुजन चाहिँ नेगेटिभ भएको हामीले देख्यौँ। केही इन्डिकेटरहरू छन्, इन्डिकेटरबाट बजार एनालिसिस गरौँ। आरएसआई नन ट्रेन्डिङ जोनमा प्रवेश गरेको छ, 50लाई ब्रेक गरेर तल। एमएसिडीमा यो जनवरी कति तारिकमा आएको बाई सिग्नल थियो, जनवरी 6 मा आएको बाई सिग्नल चाहिँ सेल सिग्नलमा परिणत भएको छ। लगानीकर्तालाई त्यस्तो ठुलो प्रफिट त दिएको छैन। यहाँ बाई सिग्नल आएको थियो एमएसिडीको आधारमा, 12% टपको आधारमा आयो भने अहिले पनि त्यो लेभलको बाई सिग्नल र यो सेल सिग्नल कम्पेयर गर्ने हो भने 6% वृद्धि अहिले पनि देख्न सकिन्छ एमएसिडीको बाई सिग्नलको आधारमा। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा आइपुगेको छ बजार।
अब फर्दर यहाँ एउटा बुलको परीक्षा हुनेछ, किनकि मिडिल ब्यान्ड भनेको योभन्दा अगाडि पनि एकचोटि जनवरी 16मा, अर्कोचोटि जनवरी 28मा, अर्कोचोटि फेब्रुअरी 13मा सपोर्ट लिएको एरिया हो र त्यही जोनमा फेरि पनि हामीले प्रवेश पाएका छौँ। पिभोट पोइन्टको यदि सपोर्टहरू यदि हेर्नुहुन्छ भने पनि अहिले पिभोटलाई तोडेर तल आएको छ। बोलिङ्गर ब्यान्डको पनि त्यो बोलिङ्गर ब्यान्डको रेखाभन्दा तल क्लोजिङ दिएको छ। सर्ट टाइम फ्रेममा अहिलेलाई अब धेरै तलको चाहिँ एरियातिर जानु परेन। जुन बटम लगाएको थियो 2580मा, त्यसपछिबाट जुन वृद्धि भएको थियो त्यसको केही रिभर्सलको सङ्केत बजारमा आएको छ है। अब इन्डिकेटर पछि प्राइस एक्सनका विभिन्न पाटाहरूबारे डिस्कस गरौँ। यहाँ हेर्न सक्नुहुन्छ, म इन्डिकेटरहरूमा प्रवेश, इन्डिकेटरले आज जिगज्याग इन्डिकेटर अस्तिसम्म यहाँ मात्रै थियो, अहिले यसलाई हाई मान्न सक्ने गरी गिरावट भएको कुरा यसले देखाउँछ। अब प्राइस एक्सनको अरू पाटाहरू यदि केलाउने हो भने बजारले महत्त्वपूर्ण सपोर्ट जहाँ हामी 2590 को एरियालाई हामीले वाच गरिरहेका थियौँ त्यसलाई ब्रेक गरेर तल गइसकेको छ। भनेपछि यस्तो अवस्थामा बायरहरूको स्टप लस हिट भएको अनि सेलरहरूको चाहिँ एउटा टार्गेट हिट भएको हामीले देख्न सक्छौँ। अब बजार सम्भावित कहाँबाट बजार बढ्न सक्छ भन्ने कुरा त महत्त्वपूर्ण सपोर्ट जोन अब रहेको छ यो एरिया एकदम स्ट्रङ छ। 2672 को एरिया चाहिँ महत्त्वपूर्ण सपोर्टको रूपमा रहन्छ। यो सपोर्टलाई टेस्ट गर्नु अगाडि पनि बजारले केही बाइङ अब के अरे सेलिङ अवसरहरू, केही बाउन्स ब्याकहरू चाहिँ डेफिनेटली दिन्छ। त्यसको थोरै सङ्केत चाहिँ आज पनि हामीले देख्यौँ, होइन त? बजारमा हामीले रिसेन्टली एउटा सिमेट्रिकल प्याटर्नको पनि अध्ययन गरिराखेका थियौँ, यहाँहरूलाई याद छ होला। मैले पहिला अब यहाँबाट अप्पर ब्रेकआउट भएको भनेर एनालिसिस गरेको छु। यो अप्पर ब्रेकआउट हो अनि यो चाहिँ के हो त, यो सिमेट्रिकल प्याटर्नको लोवर करिडोर हो। यो दुईटाको बिचमा अपरतिर चाहिँ बजार गएको छ, होइन? अब अहिले हामीले हेर्ने हो भने बजारको एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइन चाहिँ तलतिर अर्कै प्याटर्न छ। जस्तै हामी अब यो जोनलाई चाहिँ फलो गर्न सक्छौँ। यो निकै नै राम्रो जोन रहेको छ, यो जोन है। यो जोनबाट बजारले कुन लेभलमा टेस्ट गर्छ हेरौँ। एउटा सार्प ट्रेन्ड लाइन त आज ब्रेक भइहालेको छ। यो सार्प ट्रेन्ड लाइन चाहिँ आज ब्रेक भयो, यहाँ हेर्न सक्नुहुन्छ। अब फर्दर यो ट्रेन्ड लाइनको सपोर्टको पालो रहेको छ है। त्यो हिसाबले 2650 को एरिया मध्यबिन्दुको हिसाबले अनि सपोर्टको हिसाबले 2500 यो एरिया चाहिँ अर्को एउटा महत्त्वपूर्ण 2670 देखि यो 2580 90, 2618 19 देखि चाहिँ 2690 सम्मको एरिया है महत्त्वपूर्ण सपोर्ट। सम्भावित अब गिरावट भयो भने पनि बुलले एकदम स्ट्रङ फाइट गर्ने एरिया, नत्र माइनर टाइम फ्रेमको फाइट त आजबाट पनि सुरु भएको छ। अब बायर र सेलरको रिसेन्ट करिडोर चाहिँ के हो त भन्ने कुरा पनि यहाँ हामी हेर्न सक्छौँ। जस्तै यो रहेको छ। अब सेलरहरूको स्टप लस त अब माथि पहिला त अब हामीले 2928 को ब्रेकआउट पछि सेलरको स्टप लस भनिन्थ्यो। अब सेलरहरूको स्टप लस चाहिँ यो 2780 को ब्रेकआउट पछि सेलरहरूको स्टप लस हिट हुन्छ। बायरहरूको चाहिँ अहिले हालसालै एउटा स्टप लस हिट भएको छ। फर्दर आजका बायरहरूको स्टप लस चाहिँ फेरि अब 2670 सम्म यहाँहरूले यो दुईटाको बिचमा चाहिँ पर्ख हेर जाउ गर्न सक्नुहुन्छ। आजको यो फ्रेस इन्टरप्रिटेसन हो है। फेरि जस्तो पहिला पहिलाको पर्ख हेर जाउको चाहिँ बायरको स्टप लस यहाँ हिट भएको छ। अब बायरको स्टप लस हिट भएको छ भने के भन्दाखेरि कुनैको लेट भइसकेको हुन्छ बाई गर्न है, के अरे बेच्न है, कुनैको ठिक्क बेच्न पनि बेला भएको हुन्छ, कुनैको तपाईँको ठिक्क बेला अर्ली बेला नभइसके पनि हुनसक्छ। त्यही भएर यो नेप्से हेरेर पत्ता लाग्दैन। तपाईँको पर्टिकुलर स्टकमा चाहिँ तपाईँले यो फलो गर्नुपर्ने हुन्छ। अब सम्भावना के छ त? यो त जता पनि जान सक्छ, माथि गए किन्ने, तल आए बेच्ने भन्ने कुरो आयो। अब मैले यसको लागि स्टिल अहिलेको लगातार छैटौँ दिनको गिरावटपछि पनि अथवा भनौँ यो अहिले अब अलिकति डरमर्दो सिनारियोका बिचमा पनि म भन्छु कि बजार स्टिल बुलमै छ, होइन? यहाँ बुल केही पज भएको अवस्था यथार्थ हो। मन्थली टाइम फ्रेममा हायर लो बनेको छ। मार्च महिनाको 10 तारिक मात्रै सकियो, मन्थली टाइम फ्रेममा हायर लो बनेको छ, रेसिस्टेन्समा धक्का लागेको छ, यत्तिकै यो प्याटर्न ब्रेकआउट हुँदैन है। लामो समयदेखि हामी बुलिस प्याटर्नमा छौँ, त्यही भएर यो गिरावट सर्ट टर्ममा म हुँदैन भन्दिनँ, हुनसक्छ, तर यसमा सेल गर्नुभयो भने पनि केवल सर्ट टर्मलाई मात्रै हो भने लङ टर्मको लागि तपाईँले एभरेजिङ र लगानी थपको अवसर हो। मेरो अहिले पनि त्यही नै हो है। जबसम्म मन्थली टाइम फ्रेममा म यहाँ यो ट्रेन्ड लाइन ब्रेक गरेर तल आउँदैन, आयो भने पनि केही होल्डिङ लम्बिला, तर बजारलाई आज के भयो भोलि के भयो भनेर हेर्ने होइन कि, एउटा समुच्चयमा हेर्ने हो कि एभरेजमा हेर्ने हो कि, त्यसरी चाहिँ हामी डिल गर्छौँ यो गिरावटसँग है। अब बायर र सेलरले के गर्ने त, अब कहाँबाट फर्केला भन्ने कुराको सम्भावित मैले एरियाहरू बताएँ। बायरको पर्सपेक्टिभबाट म के भन्छु भन्दा घट्दा घट्दै किन किन्नु, कमसेकम एक दिन बजार बढेर सस्टेन होस् त्यसपछि किनौला टाइपको थिङ्किङ आउँछ, जुन एकदम जायज छ, मेरो समर्थन यसैमा छ। सेलरको पर्सपेक्टिभबाट हेर्नु, अब गिरावटको रिस्क किन लिने त, लगातार झरिरहेछ प्राइसले त अहिलेको जुन यो परिवर्तित माहौललाई त नेगेटिभ नै बनायो नि त होइन। भनेपछि सर्ट टाइम फ्रेममा सेलिङ पनि नराम्रो आइडिया होइन। अलिकति प्रफिट भएको छ, अलिकति लस कभर भएको छ, थोरै लस छ भने तपाईँहरूले चाहिँ सर्ट टाइम फ्रेममा सेलिङ गरिराख्नु भएको छ, नेगेटिभ भोल्युम त्यत्तिकै आएको छैन। आज पनि 8 अर्बको कारोबार भएको छ, अस्तिदेखि 10-12 अर्बको कारोबार, त्यसमा पनि सर्ट टाइम फ्रेमको लागि त्यस्तो नराम्रो होइन। तर सेलरहरूको लागि मेरो फेरि पनि एउटा अनुरोध कि घट्ने नै हो, एक दुई दिन बढ्या त होला नि भन्ने चक्करमा कुनै पनि वृत्तिले त्यो जुन 2780 को ब्रेकआउट गर्नेछ, 3100 को 3200 को ब्रेकआउट गर्ला र ठुलो र्याली छुट्ला भन्ने कुरा सधैँ ध्यान दिनुपर्छ। सेलिङ गरेको पैसालाई कोल्याट्रलमा लोड गरेर पुनः बजारमा रिसाइकल गर्नु चाहिँ यस्तो प्याटर्नमा, बुलिसको स्टार्टिङ प्याटर्नमा होइन, इनिसियल प्याटर्नमा त्यो चाहिँ तपाईँको धर्म हुन्छ। त्यही भएर सर्ट टर्मको लागि सेलिङ मेरो साइडबाट त्यो एनालिसिसले देखाउँछ, देखाएको कुरा मैले अनेस्ट भएर एनालिसिस गर्नैपर्छ। लङ टर्मको सेलिङ मेरो समर्थन छैन। हस् त, आजको लागि भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।